नमस्ते सबैजना साथीहरूलाई, धेरै समय पश्चात म मेरो रेगुलर भिडियो लिएर उपस्थित भएको छु। आज हामी मौद्रिक नीति 2083-84 को रिभ्यू गर्नेछौँ। मौद्रिक नीति मार्फत सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूलाई कसरी सम्बोधन गरेको छन् भन्ने कुराहरू हामी सरसर्ती कुरा गर्नेछौँ। अनि अरू कुराहरू जस्तै नेपालको इन्फ्लेसन मूल्य वृद्धि कतिसम्म कायम राख्ने, अनि त्यसपछि आर्थिक वृद्धि दर कहाँसम्म पुगेको छन्, अनि हामी अर्को हेर्नै पर्ने कुरा नेपालको डेप्ट अहिलेको सन्दर्भमा सार्वजनिक ऋण कति रहेको छन् त्यो कुरा पनि हेर्नेछौँ। हुन त मोनिटरी पोलिसीमा त्यो कुरा के अरे मेन्सन गरेको हुँदैन, तर म तपाईँहरूलाई त्यो कुरा पनि कहाँ हेर्ने अनि कति रहेको छन् त्यो कुरा पनि सरसर्ती देखाउँछु। सुरुमा हामी मोनिटरी पोलिसी भनेको के हो त्यो कुरा बुझ्नेछौँ। अनि मोनिटरी पोलिसी मार्फत ब्याज दरको कुराहरूमा, लिक्विडिटीको कुराहरूमा, कर्ज प्रवाहको कुरामा, लगानी प्रवर्धनको कुरामा अनि सेयर बजारमा कसरी इफेक्ट गर्छन् त, अनि बजार कसरी स्टेबल हुन्छ बनाउन खोज्छन् मोनिटरी पोलिसी मार्फत भन्ने कुराहरू हामी सुरु के अरे सरसर्ती कुरा गर्नेछौँ। प्रायः जसो म फाइनेन्सियल कुराहरूसँग सम्बन्धित अनि सेयर बजारसँग सम्बन्धित, सेयर बजारमा लिस्टेड भएको कम्पनीहरू कसरी एनालाइसिस गर्ने, as a investor as a trader कसरी के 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 कुराहरूमा ध्यान दिनुपर्छ त्यस्तो कुराहरूको बारेमा भिडियो बनाउने गर्छौँ। अनि ब्याङ्किङ सेक्टरको लिक्विडिटीको कुराहरू, ब्याङ्किङ सेक्टरको क्यापिटल एडुकेसीको कुराहरू, अनि ब्याङ्किङ सेक्टर एनालाइज गर्दाखेरि के के कुरा गर्नु, के के कुरा हेर्नुपर्छ ब्यालेन्स सिटमा, पिएल एकाउन्टमा, त्यो कुराहरू पनि भिडियो बनाएर पोस्ट गर्ने गर्छौँ। युट्युबमा हेर्नुहुन्छ भने सब्सक्राइब गर्न सकिन्छ, फेसबुक पेजमा हेर्नुहुन्छ भने फलो गर्न सकिन्छ, कमेन्ट गर्न सकिन्छ। तपाईँ र हामी इङ्गेज हुन सक्छौँ। तपाईँसँग भएको नलेज मसँग सेयर हुन्छ, मसँग भएको नलेज तपाईँसँग सेयर हुन्छ। जाउँ आजको विषयवस्तुतिर। सुरुमा हामी मोनिटरी पोलिसी भनेको के हो भन्ने कुरा बुझौँ। मोनिटरी पोलिसी भनेको नाममा नै छ, मनी अनि पोलिसी, पैसासँग सम्बन्धित पोलिसी, रुल्स एन्ड रेगुलेसन। राष्ट्र ब्याङ्क आफैले पैसा प्रिन्ट गर्ने भएको कारणले त्यो पैसाको डिभ्यालुएसन पनि नहोस्, ओभर भ्यालुएसन पनि नहोस् भन्ने कारणले उनीहरूले यो नीति नियम बनाउने गर्छन्। गरेको पैसाको डिभ्यालुएसन र ओभर भ्यालुएसन कसरी नहोस् भनेर कसरी बनाउने गर्छन् त नीति नियम भन्ने कुरामा चाहिँ उनीहरूले ब्याजदर मार्फत लिक्विडिटीलाई एनालाइसिस गरेर बनाउने गर्छन्। जस्तै भोलिको दिनमा ब्याजदर कम गरायो भने उद्योगपतिले धेरै पैसा लिएर उद्योग चलाउलान्, हामी जस्तो लगानीकर्ताले धेरै ऋण लिएर सेयर किन्लान्, सेयरको मूल्य बढ्छन् होइन। अनि पब्लिकले नर्मल्ली अब अहिले बजारमा पनि रिस्क कम छ, अनि आफ्नो प्रायोरिटीको कुराहरू जस्तै गाडीको कुराहरू भयो होइन, विलासीको कुराहरू, फोनको कुराहरू, त्यस्तो कुराहरू ब्याङ्क मार्फत पैसा लिएर त्यो कुराहरू पनि किन्ने गर्छन्, बाइकको कुराहरू, त्यो कुराहरू होइन। त्यसपछि बजारमा बिस्तारै पैसाहरू क्यास फ्लो हुँदै जान्छन्, लिक्विडिटी बढ्दै जान्छन्, अनि के अरे पब्लिकसँग धेरै पैसा हुन्छ। पब्लिकसँग धेरै पैसा भइसकेपछि बिस्तारै वस्तुको धेरै वस्तुहरू आयात गर्ने गर्छन्, धेरै वस्तुहरू किन्दै गएपछि बिस्तारै वस्तुको मूल्य बढ्दै जान्छन्, मूल्य वृद्धि हुँदै जान्छन्, मूल्य वृद्धि हुँदै जान्छन्। अनि मूल्य वृद्धि भइसकेपछि फेरि पनि राष्ट्र ब्याङ्कले अब चाहिँ मूल्य वृद्धि अपेक्षा गरेको भन्दा धेरै माथि गइसक्यो, अब चाहिँ हामीले ब्याजदर बढाउनु पर्छ भनेर बेस रेट बढाइदिन्छन्। बेस रेट बढाइसकेपछि त्यही बेस रेटलाई आधार मानेर त्यसमा प्रिमियम एड गरेर ब्याङ्कहरूले ब्याजदर कायम के अरे बनाउने गर्छन्, ब्याजदर सार्वजनिक गर्ने गर्छन्। अनि त्यो ब्याजदर सार्वजनिक गरिसकेपछि ब्याजदर के अरे बढिसकेपछि चाहिँ लगानीकर्ताहरूले पनि, हामी जस्तो लगानीकर्ताहरूले सेयर बेचेर ब्याङ्कमा लो रिस्क भएको ठाउँमा पैसा राखौँला, अनि ठुल्ठुलो उद्योगपतिहरूले पनि अब चाहिँ ब्याङ्कको ऋणहरू बिस्तारै तिर्दै जाने, अनि त्यसपछि ब्याङ्कमै पैसा डिपोजिट गर्ने, त्यसरी मेन्टेन गर्ने गर्छन्, त्यसरी स्टेबल राख्न खोज्छन् भन्न खोजेको। मौद्रिक नीति मार्फत त्यसरी स्टेबल राख्न खोज्छन् राष्ट्र ब्याङ्कले। यो मौद्रिक नीति मार्फत लगानीको सेयर बजारको लगानीकर्ताहरूलाई अनि त्यसपछि देशको समग्र देशको अर्थतन्त्रको कुराहरूमा के अरे ब्याजदरको कुरा, तरलता के अरे लिक्विडिटीको कुरा, अनि त्यसपछि इन्फ्लेसनको कुरा, अनि आर्थिक वृद्धि दरको कुरा कति अपेक्षा गरेको छन्, अनि त्यो अपेक्षा अनुसार कस्तो कस्तो नीति नियम बनाएको छन्, त्यो कुराहरू हामी सरसर्ती हेरौँ। जाउँ आजको विषयवस्तुतिर। तपाईँहरूले देख्न सकिन्छ नेपाल राष्ट्र बैंक आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति। हामी मेन पोइन्टहरू मात्रै हेर्नेछौँ। यहाँ तपाईँहरूले देख्न सकिन्छ आर्थिक वर्ष 83-84 मा नेपाल सरकारले 7% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ भनेर मेन्सन गरेको छन् मोनिटरी पोलिसी मार्फत। अनि यो कुराहरूलाई विगतको प्रवृत्ति हेर्दा यथास्थितिमा आर्थिक वृद्धिको लक्ष्य उच्च देखिए तापनि नेपाल सरकारले सुरु गरेको आर्थिक सुधारको कार्यक्रमहरूको प्रभाव स्वरूप निजी क्षेत्रमा लगानीको वातावरण सुधार, सरकारको पुँजीगत खर्च गर्ने क्षमता अभिवृद्धि र बाह्य आर्थिक अवस्था अनुकूल भएमा अनुमान गरेको आर्थिक वृद्धि हासिल हुन सक्ने देखिन्छ भनेर लेखिएको छन्। खासमा भनेको निजी क्षेत्रमा लगानीको वातावरण सुधार, यो कुरालाई नै प्रायोरिटी दिनुपर्छ। मेन कुरा यति आर्थिक वर्ष सरी आर्थिक वृद्धि 7% कायम गर्ने हो भने। अनि अर्को कुरा रहेको छन् मुद्रास्फीति, इन्फ्लेसन, मूल्यवृद्धि। मूल्यवृद्धि 5.5 मात्रै कायम राख्ने भनेर भनेको छन् यो आर्थिक वर्ष 83-84 मा। अब यो कुरा 5.5 भनेको एकदमै हेल्थी मान्ने गर्छन् इन्टरनेसनल मार्केटमा पनि। 5.5 भनेको ठिकै पनि हो नेपालको समग्र बजारमा। अब यो कुरा चाहिँ फेरि अब एउटैमा मात्रै लागु हुँदैन है। जस्तै उदाहरणको लागि चामलको मूल्य गत सालभन्दा 10%ले पनि बढ्न सक्छ, अनि किनकि 1000 रुपियाँमा पाउने चामल 1100मा पायो भने त्यो भनेको 10% बढ्ने भयो होइन।
तर त्यो चामलमा त त्योभन्दा बढी पनि हुनसक्छ। तर यो चाहिँ 27वटा कि 37वटा कति रहेको थियो डेली उपभोग गर्ने वस्तुहरूलाई समेटेर त्यसको चाहिँ अनुपात निकालेर निकाल्ने गर्छन्। अनि जस्तै चामलको धेरै 10% माथि हुनसक्छ, ग्यासको कम हुनसक्छ, नुनको कम हुनसक्छ, चिनीको कम हुनसक्छ, हो त्यसरी निकाल्ने गर्छन्। यो मूल्यवृद्धि चाहिँ समग्रमा हो, एउटाको मात्रै। जस्तै चामलको 10% बढ्यो भन्दा ए चामलको चाहिँ बढ्यो 5% मात्रै सरकारले राख्छु भनेको थियो, त्यो चाहिँ भएन भन्दा चाहिँ मिल्दैन। हामीले त्यो भन्न खोजेको मैले 5.5 इन्फ्लेसन हेल्थी नै मान्ने गर्छन् यदि योभन्दा माथि पुगेन भने। तर प्रायः जसो चाहिँ नेपाली बजारमा राष्ट्र ब्याङ्कले र सरकारले भनेको भन्दा अलिक धेरै नै देखेको छौँ अघिल्लो सरकार हुँदाखेरि। अनि अर्को कुरा रहेको छन्, अनि अर्को तपाईँले यहाँ देख्न सकिन्छ केही संस्थाहरूमा पछिल्लो समय देखिएको बढ्दो निष्क्रिय कर्जा र सोको कारण पुँजी कोषमा देखिएको दबावको कारण सघन अनुगमन आवश्यक छ। यो कुरा त यो नयाँ सरकार गठन हुनुभन्दा अगाडि पनि भनेको थियो, निष्क्रिय कर्जाको लागि चाहिँ हामी छुट्टै मार्केट बनाएर त्यो कुरालाई हामी सल्भ गर्छौँ भनेको थियो। किनकि अहिलेको सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्थामा इन्फ्लेसन तपाईँले सरी एनपिएल तपाईँले देख्न सकिन्छ 6% 7% कमर्सियल ब्याङ्कहरूमा के, त्यो भनेको एकदम डेन्जर जोनमा रहेको छन् कमर्सियल ब्याङ्कहरू भनेर बुझ्न सकिन्छ। जस्तै हिमालयन ब्याङ्कमा अनि के अरे माछापुच्छ्रे ब्याङ्कमा अनि त्यसपछि एनआइसी एसियामा 5% 6% माथि रहेको छन् एनपिएल। यो कुरालाई चाहिँ एकदमै अनुगमन गरेर यो कुरालाई छिटै सोल्भ होस्, किनकि त्यो भयो भने भोलिको दिनमा कमर्सियल ब्याङ्कहरूले कमाएको नाफाबाट लगानीकर्तालाई डिभिडेन्ड मार्फत हामीलाई नै फाइदा हुने हो, नेपाली बजारलाई नै फाइदा हुने हो क्या। अनि अर्को कुरा भनेको हामीले अघि नै पनि भने 5.5%को हाराहारीमा इन्फ्लेसन रहने अनि 7% चाहिँ आर्थिक वृद्धि हासिल गर्ने भनेर राखिएको छन्। त्यही। अनि अर्को कुरा भनेको ब्याजदर करिडोर। ब्याजदर करिडोर अन्तर्गत नीतिगत दर, बेस रेट, स्थायी निक्षेप सुविधा दर एवं ब्याङ्क दरलाई पनि यथावत राखिएको छन्। यो भनेको एकदम राम्रो कुरा हो। पहिला नीतिगत दर 2.5 रहेको थियो, त्यही कुरालाई नै कन्टिन्यू दिएको छन्। 2.5मा ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यसमा प्रिमियम थापेर आफ्नो ब्याजदर बनाउने गर्छन्। ब्याजदरमा कुनै पनि चेन्जेस गरेको छैन, जति रहेको थियो त्यति नै राखेको छन्। अब ब्याजदर पनि कम नै रहेको छन् होइन, सेयर बजार बढ्नुपर्ने हो। तर अघि नै पनि मैले भने त्यसमा ट्रस्टको कुराहरू भइरहेको छन् कि अहिलेको सन्दर्भमा चाहिँ सेयर बजार नबढ्नुको कारण, किनकि अहिलेको सन्दर्भमा आर्थिक गतिविधिमा धेरै टाइटली वाच गरिरहेको छ नि सरकारले। अब गृहमन्त्री पनि त्यस्तै हुनुहुन्छ होइन, उहाँले पनि अब आज समाउने भोलि छोडिदिने गर्ने गर्छन्। अनि त्यही भएको कारणले ठुल्ठुला लगानीकर्ताहरूले चाहिँ अब पहिला त अब ब्रोकरसँग मिलेर धेरै नराम्रो कुराहरू पनि थियो, ब्रोकरसँग मिलेर, म्युचुअल फन्डसँग मिलेर, इभन ब्याङ्किङ सेक्टरसँग मिलेर पनि सेयर बजार किन्ने, त्यस सेयर बजारमा किनबेच गर्ने, त्यसपछि कहिले मूल्य बढाउने कहिले घटाउने, आफूलाई मन लाग्ने तरिकाले गर्थ्यो नि त। अहिलेको सन्दर्भमा त्यो कुरालाई चाहिँ अलिकति टाइट गरेको छन्। त्यो कुराले सेयर बजार बढ्न सकेन। अब के गर्नु त, अब सबै के अरे नराम्रो कुरालाई राम्रो बनाऊ भन्न नि मिलेन होइन, अब बिस्तारै बढ्लान्। त्यो कुरालाई सरकारले नीति नियम मार्फत पनि त्यो कुराहरूलाई सम्बोधन गर्दै आइरहेको छन्। अनि अर्को कुरा सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूको लागि एकदमै इम्पोर्टेन्ट कुरा भनेको यहाँ रहेको छन्, संस्थाको सबलताको आधारमा सेयर धितोकर्ताको सीमा निर्धारण हुने भनेर राखेको छन्। पहिला सेयर बजारको के अरे सेयर धितो कर्जा 4-12 राखेको थियो, त्यसपछि 15-25 बनायो, त्यो कुरालाई पनि हटाइदियो। अहिलेको सन्दर्भमा फेरि संस्थाको सबलताको आधारमा सेयर धितो कर्जाको सीमा निर्धारण हुने भनेर लेखेको छन्। यसमा एक्सप्लेनेसन त गरेको छैन, तर मैले चाहिँ यो कुरालाई कसरी बुझेँ भने हामीले सेयर धितो कर्जा कस्तो कम्पनीहरू मात्रै पाउने भन्ने कुरामा चाहिँ फन्डामेन्टल स्ट्रङ भएको कम्पनी, जसको एनपिएलहरू कम होस्, जसको ट्रान्सपेरेन्सी अलिक ज्यादा होस्, त्यस्तो कम्पनीलाई मात्रै सेयर धितो दिने भनेर, सेयर धितो कर्जा दिने भनेर सीमा निर्धारण गरेको हो कि भनेर पनि बुझ्न सकिन्छ। अनि सार्वजनिक सवारीको रूपमा प्रयोग हुने ठुलो विद्युतीय सवारी साधनको कर्जा मूल्य अनुपात सहजीकरण हुने गरी विशेष नीतिगत व्यवस्था गरिनेछ भनेर लेखेको छन्। यसमा चाहिँ पहिला 40% आफैले तिर्ने, सरी 40% ब्याङ्कले कभर गरिदिने अनि 60% चाहिँ आफैले तिर्ने अनि त्यसपछि मात्रै विद्युतीय सवारी साधन किन्न पाउने भनेर लेखिएको थियो। यसलाई अझै घटाउँछ कि भनेर पनि बुझ्न सकिन्छ, 65-35 पुऱ्याइदिन्छ कि जस्तो लाग्छ मलाई। अब एक्सप्लेनेसन गर्न सकिन्छ, मैले भनेको अनुमान मात्रै गर्ने हो, तपाईँ हामीले भनेको अनुमान मात्रै गर्ने हो। यही नै रहेको थियो। त्यति धेरै त्यो राष्ट्र ब्याङ्कले के मोनिटरी पोलिसी मार्फत त्यस्तो कुराहरू मेन मेन कुराहरू त्यस्तो हरेक के अरे मेजर चेन्जेसहरू गरेको छैन। ब्याजदर त्यति नै राखेको छन्। हामीले एक्सपेक्ट गर्ने भनेको यो 7%को आर्थिक वृद्धि राखिएको छन्, उद्देश्य राखिएको छन्, 5.5%को हाराहारीमा मुद्रास्फीति, इन्फ्लेसन, मूल्यवृद्धि यतिमा रहने रहेको छन् भनेर राखिएको छन् होइन यो कुराहरू। अनि अर्को कुरा अब अहिलेको सन्दर्भमा नेपालमा डेप्टको कुराहरू रहेको छन् नि होइन, त्यो कुरालाई पनि हामी सरसर्ती कुरा गरौँ। अहिले लगभग 30 अर्ब पुग्यो के अरे सार्वजनिक ऋण भनेर भनेको थियो, तर अहिलेको सन्दर्भमा टोटल डेप्ट भनेको 26 खर्ब 74 अर्ब मात्रै देखिएको छन्। यो चाहिँ किन घट्यो भन्ने कुरामा नेपाल सरकारले के अरे पेमेन्ट गरेको हो र भन्ने कुरामा अनि धेरै नै घट्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेको सन्दर्भमा डलरको भाउ पनि त बिस्तारै घटिरहेको छ नि त। डलरको भाउ घट्यो भन्दा अब हामीले तिर्ने ब्याज पनि त कम हुनसक्छ होइन, किनकि त्यो कुराले पनि धेरै इफेक्ट हुन्छ। त्यही भएको कारणले अस्ति नै त लगभग 29 खर्ब 76 अर्ब पुगेको थियो, अहिले चाहिँ 26 खर्ब 74 अर्ब मात्रै रहेको छन्। तपाईँले यहाँ देख्न सकिन्छ जिडिपीको 44% रहेको छन् डेप्ट, टोटल डेप्ट। अनि त्यसपछि डोमेस्टिक डेप्ट रहेको छन् 46 खर्ब, अनि त्यसपछि एक्सटर्नल डेप्ट रहेको छन्, ए सरी डोमेस्टिक डेप्ट 46%, एक्सटर्नल डेप्ट रहेको छन् 53%। धेरै जसो चाहिँ बाहिरी ऋण नै रहेको छन्, डलरमा पे गर्नुपर्ने ऋण नै होइन, अलिकति नराम्रो कुरा। अनि त्यसपछि हामी थोरै सेयर बजारको पनि कुरा गरौँ। सेयर बजारमा अहिलेको सन्दर्भमा यो मौद्रिक नीतिले कस्तो इफेक्ट गरेको छ त भन्ने कुरामा हामी सरसर्ती कुरा गरौँ। सेयर बजारलाई यो मौद्रिक नीतिले स्वागत गरेन होइन, अहिलेको सन्दर्भमा बिस्तारै घटिरहेको छन्। अहिले इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएर बसेको छन्, त्यसमा भोल्युम पनि राम्रै देखेको छन्। यदि यो के अरे भ्यालिड भयो भने भोलिको दिनमा हामीले किन्ने बारेमा पनि सोच्न सकिन्छ, किनकि यो सपोर्टकै लेभलमा फर्मेसन भएको छन् होइन, इन्भर्टेड ह्यामर क्यान्डल। 2600को लेभलमा हामी मनोवैज्ञानिक रूपमा पनि अनि एरिया वाइजमा पनि हामी स्ट्रङ सपोर्टको लेभलमा रहेको छौँ। तर पहिला पहिला जुलाईमा सेयर बजार जहिले पनि ग्रिन हुन्थ्यो। हुन त बालेनले एकचोटि भनेको थियो नि, इतिहास भनेको फेरिने चिज हो भाइ, अहिलेसम्म बालेन आएको थिएन भन्थ्यो, ठ्याक्कै मिलेको जस्तो भयो क्या यहाँ चाहिँ। अब सेयर बजार जहिले जुलाईमा बढ्थ्यो, यसपालि चाहिँ घटेको घटे अहिलेसम्म पनि। त्यही भएको कारण इतिहास भनेको फेरिने चिज हो, बालेन अहिलेसम्म आएको थिएन, त्यसरी नै बुझौँ हामीले। नीतिगत रूपमा हरेक कुराहरू बजारमा लिक्विडिटीको कुरा हेर्नुहुन्छ भने ब्याङ्कमा पनि पैसा थुप्रेर बसेको छन्, त्यो कुराहरू हेर्नुहुन्छ भने हरेक कुरा पोजिटिभ रहेको छन्। अघि नै मैले भने विश्वासको कुरा अहिलेको सन्दर्भमा पहिला पहिला जसरी मान्छेहरूले सेयर बजारलाई उचाल्ने पछार्ने गर्थ्यो त्यो कुराहरू गर्न नसकेको कारणले आर्थिक गतिविधिमा चाहिँ एकदमै टाइटली हेर्ने भएको कारणले यस्तो अवस्था सिर्जना भएको हो कि भनेर पनि बुझ्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। अब चाहिँ म टाइम मिल्यो भने सेयर बजारसँग सम्बन्धित भिडियोहरू पनि ल्याउने कोसिस गर्नेछौँ। अब आर्थिक वर्ष 82-83 को, सरी आर्थिक वर्ष 82-83को फोर्थ क्वार्टरको रिपोर्टहरू पनि सार्वजनिक हुन लागिसकेको छन्। त्यो कुराहरूलाई पनि म के अरे मजाले आफूले भ्याएसम्म इन्डिभिजुअल रिपोर्टहरू पनि ल्याउने कोसिस गरिदिन्छु। Thank you, bye bye.